1142 न्हूदँया भिन्तुना व स्वन्ति नखःया भिन्तुना कालबिल ज्याझ्वः अर्थात् नेपाल संवत् 1142 को उपलक्ष्यमा शुभकामना आदान-प्रदान तथा दीपावलीको शुभकामना आदान-प्रदान कार्यक्रम रहेको छ आज। र आज यस कार्यक्रम हामी औपचारिक रूपमा गर्न गइरहेका छौँ। त्यसैले कुनै पनि औपचारिक कार्यक्रम गर्नको लागि हामीलाई सभापतिको जरुरत पर्दछ। अब हामी आसन ग्रहणका साथै हाम्रो सभापतित्व ग्रहण गर्नको लागि म यहाँ मञ्चबाट हाम्रा यसै ललितपुर कर्माचार्य समाजका अध्यक्ष श्री वासुदेव कर्माचार्यज्यूलाई सभापतित्व ग्रहण गरिदिनु हुन र मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको क्रममा हाम्रा ललितपुर कर्माचार्य समाजका संरक्षक श्री रामकृष्ण कर्माचार्यज्यूलाई पनि मञ्चमा आउनुभई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कर्माचार्य समाज ललितपुरका उपाध्यक्ष रूपकृष्ण कर्माचार्यज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोषाध्यक्ष श्री तोरण कर्माचार्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै कर्माचार्य समाज ललितपुरका सल्लाहकार श्री भूमिनन्दन कर्माचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद उहाँ उपस्थित भइसक्नु भएको छैन। अनि ललितपुर कर्माचार्य समाजका सल्लाहकार श्री दिनेश मान कर्माचार्यज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै हरिबहादुर कर्माचार्यज्यूलाई पनि यहाँ उपस्थित भई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिलेसम्म उहाँहरू अहिले उपस्थित भइसक्नु भएको छैन। र अरू हाम्रा सबै कर्माचार्य समाजका सदस्यज्यूहरू क्रमशः समीर नारायण कर्माचार्यज्यू, उज्जवल कर्माचार्यज्यू, सम्मान गर्ने कार्यक्रम। त्यसैले श्री उज्जवल कृष्ण कर्माचार्यज्यू हाम्रो सदस्यज्यूलाई म अनुरोध गर्न गइरहेको छु र हाम्रा सभापतिज्यू, संरक्षकज्यू, उपाध्यक्षज्यूलाई खादा ओढाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। श्री रातो मच्छिन्द्रनाथ नेपालमा ल्याउने कार्यमा अहम भूमिका खेलेका बन्धुदत्त कर्माचार्यका सन्तान हामी विभिन्न ठुला ठुला देवदेवी, तलेजु भवानी र पीठहरूमा पूजा सम्पन्न गर्ने पुस्ताका परिवार हामी र हाम्रो आफ्नो अस्तित्व पहिचान गुम्ने हो कि भन्ने डर अहिले भइसकेको हुनाले हाम्रो कर्माचार्य समाज खोल्नुपर्ने, अनिवार्य रूपमा खोल्नुपर्ने जस्तो भएको हुनाले यो हुन त कर्माचार्य समाज काठमाडौँबाट सुरु भएको छ कि होइन, यसको एउटा पृष्ठभूमि म बताउन गइरहेको छु। हामी काठमाडौँका कर्माचार्यहरू समय समयमा कुरा चाहिँ गर्थ्यौँ, हाम्रो कर्माचार्य समाज एउटा पनि भए कस्तो हुन्थ्यो भन्दा भन्दै समय बित्दै गयो र यसको सुरुवात हाम्रा रामेछापमा बस्नुहुने कर्माचार्य दाजुभाइहरूले सुरु गर्नुभयो। उहाँहरूले यो कर्माचार्य समाज रामेछाप मन्थलीमा 2075 साल 12 महिना 25 गते दर्ता गरेर यो कानुनी रूपमा कर्माचार्य समाज स्थापना गर्नुभयो, जसको दर्ता नम्बर रहेको छ 1079 2075 76। त्यसैले यो कर्माचार्य समाज कानुनी रूपमै दर्ता भएको समाज हो। यसको चाहिँ कानुनी रूपमा मान्यता रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि जुन रामेछापमा स्थापना भएको कर्माचार्य समाजबाटै केन्द्रीय समन्वय समिति काठमाडौँमा फेरि त्यहीबाट बन्यो, जस अन्तर्गत रहेर विभिन्न जिल्लामा पनि अब कर्माचार्य समाज खोल्ने भन्ने छलफल भएर त्यसै अन्तर्गत ललितपुरमा पनि विभिन्न चरणमा छलफल हुँदै गर्दाखेरि हाम्रो संरक्षकज्यू श्री रामकृष्ण कर्माचार्यको घरमा विभिन्न पटक बैठक बसिसकेपछि मिति 2077 साल 10 महिना 24 गते हाम्रो ललितपुर कर्माचार्य समाजको स्थापना भएको हो। र करिब करिब 9-10 महिना भइसके पनि हाम्रो गतिविधि त्यति बढाउन सकिरहेको छैन। किन त भन्दाखेरि कोरोनाको कारण हो, मेन कारण। यो लगत्तै हाम्रो कोरोना भइसकेपछि हामीले बैठकहरू पनि गर्न सकेनौँ। र अब यसरी हाम्रो चाहिँ स्थापना भयो। यो स्थापनाको साथसाथै हाम्रो कर्माचार्य समाज समाज कल्याण परिषदमा पनि आबद्ध भएर त्यहाँ पनि दर्ता भएर त्यहाँ पनि आबद्धता छौँ हामी। त्यसको आबद्ध 2076 साल 1 महिना 4 गते समाज कल्याण परिषदले हामीलाई चाहिँ स्वीकृति दिएको हो, जसको आबद्धता नम्बर छ 49924। र हामी प्यानमा पनि दर्ता छौँ। हाम्रो प्यान नम्बर हो 61 19 0 16 15। यसरी हामी कानुनी रूपमा नै दर्ता भएर अगाडि बढेको भएर हाम्रो सबै गतिविधि सबै ठाउँमा मान्य रहनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउँछु। अब ललितपुरको केन्द्रको कुरा, अब केन्द्रबाट हामीलाई स्वीकृति प्राप्त भएर हामीले ललितपुरमा गऱ्यौँ। ललितपुरमा अब स्थापना गरिसकेपछि हामीले धेरै काम त गरिसकेका छैनौँ। उद्देश्य पहिला म प्रश्न पारौँ यहाँ। उद्देश्य हाम्रो कर्माचार्य समाजको पहिचान तथा संस्कृति जगेर्ना गर्दै विभिन्न सामाजिक कार्यहरूमा सरिक हुँदै अगाडि बढ्ने। अहिले पहिला जस्तै धार्मिक कार्य मात्र गरेर पूजापाठ कर्मकाण्ड मात्र गरेर काम चाहिँ चल्दैन। त्यसकारण त्यसको साथसाथै अब हामी सामाजिक क्षेत्रमा पनि अघि बढ्नुपर्छ। पहिला त हामी कर्मचारीभित्र एउटा मजबुत संस्था बनाऊँ, कर्मचारीभित्रकै समस्याहरू केही छ भने पहिचान गर्दै त्यसलाई समाधान गर्दै अगाडि बढौँ र त्यसपछि समाजमा विभिन्न क्षेत्रमा हामी सामाजिक कार्यक्रमहरूमा पनि अगाडि बढ्दै जाने हाम्रो लक्ष्य छ। यही उद्देश्य लिएर हाम्रो यो कर्माचार्य समाज स्थापना भएको हो। कर्माचार्य समाज ललितपुर स्थापना भइसकेपछि हामीले धेरै कार्य त गर्न सकेका छैनौँ, तर हाम्रो पहिलो कार्य हामीले 2078 साल नववर्षको उपलक्ष्यमा गोजी पात्र निकालेर घर घरमा वितरण गर्ने हाम्रो योजना थियो। गोजी पात्र त निकालियो, तर घर घरमा हामीले चाहिँ पुर्याउन सकेनौँ। हामीलाई यो जुन लकडाउनले चाहिँ त्यसमा बाधा पुर्यायो, तैपनि हामीले अलिकति गोजी पात्र यहाँ अहिले पनि ल्याइरहेका छौँ, यहाँहरूले सायद त्यो पाउनुहुन्छ अहिले। त्यस्तै अर्को कार्य भनेको अब एउटा जानकारी मैले यहाँ दिनै पर्छ। रातो मच्छिन्द्रनाथलाई राजा नरेन्द्र देवको पालामा काठमाडौँमा ल्याइएको थियो। त्यो बेलाको प्रमुख भूमिका खेल्नेहरूमध्ये तान्त्रिक बन्धुदत्त पनि एकजना हुनुहुन्छ। तान्त्रिक बन्धुदत्तलाई तोडमरोड गरेर अर्कै खालको शालिक भुवल पार्कमा राख्न लागेको रहेछ। त्यसको चाहिँ विरोध गर्दै कर्माचार्य समाजले सर्वोच्च अदालतमा अहिले चाहिँ मुद्दा राखेको छ र जुन मुद्दामा अहिले विचाराधीन छ जुन मुद्दा, र त्यसमा चाहिँ विभिन्न अनुसन्धानहरू भइरहेको छ। हाम्रो कर्माचार्य समाजको चाहिँ एउटा के भनाइ छ भने त्यसमा कुनै पनि जाति विशेष अरू जाति विशेषले त्यसलाई आफ्नो भनेर चाहिँ लिएर त्यो प्रचार गर्न पाइँदैन। जुन पहिलादेखि चलेको हो बन्धुदत्त आचार्य भन्ने नै नाम राखेर शालिक राख्यो भने हामीलाई मान्य हुन्छ भन्ने हामीले अदालतमा त्यो कुरा पनि हामीले भनेका छौँ। अब त्यो कहिले हुन्छ पेशी?
यो अहिले 3 महिनापछि अब प्राविधिकले रिपोर्ट दिइसकेपछि सर्वोच्च अदालतले बल्ल चाहिँ त्यो निर्णय गर्ने प्रक्रियामा जान्छ।
करिब करिब 3 महिनापछि यसको निर्णय पनि हुँदैछ। त्यसकारण यहाँहरू उपस्थित हुनुभएका मध्ये कसैसँग कुनै प्रमाण त्यो बारे अथवा किंवदन्ती प्रमाणहरू यहाँहरूले भेट्नुभयो भने त्यो चाहिँ उपलब्ध गराइदिनु भयो भने धेरै राम्रो हुनेछ त्यतिभित्र। र अब कुनै पनि संस्था राम्रोसँग चलाउनलाई त्यसमा सदस्य सङ्ख्या धेरै हुनुपर्छ। हामी अहिलेसम्म चलाइरहेकोमा हामी 11 जना सदस्य, 3 जना सल्लाहकार हुनुहुन्छ, 1 जना संरक्षक हुनुहुन्छ। यतिबाट हामी संस्था सञ्चालन गर्दै गइरहेका छौँ। र हाम्रो संस्थालाई अब अलि राम्रोसँग चलाउने भनेर हामीले एउटा के कार्य गर्यौँ भने अब सदस्य सङ्ख्या बढाउनु पर्यो। घर दैलो कार्यक्रम गरेर भए पनि सदस्य सङ्ख्या बढाउने भनेर हामी अस्ति 2-3 पटक यहाँहरूको घर घरमा आएर सदस्य बनिदिनु पर्यो भनेर अनुरोध पनि गरेँ। त्यो अनुसार यहाँहरूले हामीलाई साथ दिनुभएर धेरैले सदस्य बनिदिनु भएर हाम्रो हौसला बढाइदिनु भएको छ। उद्देश्य पनि राखेँ। अहिले धेरै ठुलो उद्देश्य हामीले लिइसकेका छैनौँ। अब हामीसँग गोल बन्द भइसक्नु भएपछि हामी छलफल गरेर फेरि कसरी अगाडि बढ्ने, यहाँहरू सबैको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नुपर्छ। र कमिटीमा हामी सधैँ हामी मात्रै रहँदैनौँ। अब यो कमिटी पनि विधान अनुसार, विधान पनि छ हाम्रो, त्यसकारण विधान अनुसार कमिटी पनि अब फेर्दै जानेछ। कमिटी फेरे पनि नफेरे पनि, जो जुनसुकै पदमा रहे पनि नरहे पनि हामी सबै मिलेर यो संस्थालाई अगाडि बढाउनुपर्छ। हामी सबैले अगाडि बढाउँ भन्ने मैले सबैलाई अनुरोध गर्छु।
कर्माचार्य समाज ललितपुरको यो प्रथम भेला भनौँ अथवा पहिलो बैठक जुन चाहिँ नि नेपाल सम्बत 1142 को पूर्व सन्ध्यामा जुन आज हुँदैछ, यस अवसरमा स्वागत गर्नु पाउँदा मलाई खुसी लागेको छ। म पनि ललितपुरको एउटा कर्मचारी नै भएको कारणले मैले आफ्ना प्रयासहरू जागरुकता साथ अगाडि बढाएको थिएँ र रामेछापबाट जुन सुरु गरिएको जुन कर्मचारी समाजलाई अझ व्यवस्थित गरिकन राष्ट्रव्यापी रूपमा र यतिसम्म कि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो कर्मचारीहरू छरिएर बसेका छन्, तिनीहरूलाई गोलबन्द गर्नुको लागि हामी प्रयास गर्नुपर्छ भन्ने मैले चाहिँ नि तत्कालीन एउटा समितिका अध्यक्ष हुन त अहिले पनि उहाँ नै हुनुहुन्छ, चन्देश्वर कर्माचार्यज्यूको अध्यक्षतामा जुन समिति थियो त्यसलाई चाहिँ नि अझ सुदृढीकरण गर्दै जाने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि कर्मचारीहरू जो चाहिँ नि यहाँ विभिन्न व्यक्तिहरू अहिले पनि हामीले अहिले संलग्न भएका छौँ, जस्तै त्यस बेला हामीले गरे समन्वय गर्ने र यसलाई चाहिँ नि अगाडि बढाउने र कर्मचारी समाजहरूले गर्दै आएका कार्यलाई पनि जगेर्ना गर्ने र त्यसको साथसाथै यसलाई चाहिँ नि हाम्रा कर्मचारीहरू विभिन्न ठाउँमा साँच्चै हो भने लोप हुँदै गएकाहरू पनि देखिएको छ, नामाकरणमा लोप हुँदै गएकाहरू, जस्तै मैले यिनै सायद देखेको छु। हाम्रो चन्द्रबहादुरजी श्रेष्ठ भनेर लेख्नु गरेको थियो, उहाँ पनि कर्मचारी भन्ने पछि पत्ता लाग्यो र अहिले उहाँले पनि कर्मचारी भयो। विभिन्न हाम्रो तोरणजीहरू, यी सबैलाई चाहिँ हामीले समेटिने र प्रयास गरेका थियौँ। र यो कार्यक्रममा यसै अहिले पहिला हामी एकजुट भइकन काम गर्न सकौँ भन्ने सोचाइले हामीले चाहिँ आफ्नो प्रयासहरू जागरुकता ल्याएका थियौँ। र जुन म त्यस बेला उहाँहरूले समाज कल्याणको एफिलिएसन लिने समयमा म समाज कल्याण मन्त्रालय अन्तर्गतको समाज कल्याण परिषदको एउटा चाहिँ नि राष्ट्रिय ज्येष्ठ नागरिक कोषको सभापति थिएँ। त्यस बेला उहाँहरूले जुन प्रयास गर्नुभयो र त्यो प्रयासलाई चाहिँ नि मैले राष्ट्रिय रूपमा चाहिँ नि अझ अगाडि बढाउनुपर्छ र यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि एकपल्ट जनाउनुपर्छ भन्ने दृष्टिकोणले यो कार्य गरिएको थियो। यस्तो हाम्रो कर्मचारीहरूको लागि हक अधिकारको साथसाथै हाम्रा कर्मकोलाई चाहिँ नि अलिकति भए पनि प्रयास गरिकन अगाडि बढाउनुको लागि चाहिँ नि यो संस्थाको स्थापना र यसमा चाहिँ नि कर्मशील हाम्रा समाजका सदस्यहरू जसलाई चाहिँ नि स्वागत गर्ने मौका पाइयो, त्यसको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने सबैलाई स्वागत गर्छु र सबैलाई चाहिँ नि अनुरोध गर्छु। हस्त, नमस्कार।
परिचित हुनुहुन्छ। त्यसकारण सानो परिचय कार्यक्रम हामी यहाँ गर्न गइरहेका छौँ र परिचय कार्यक्रम अघि मञ्चमा हुनुहुने जतिको हाम्रो सदस्यज्यूहरूको मैले सायद यहाँ गरिसकेँ। अब चाहिँ उपस्थित हुनुभएका, आज कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पाहुनाहरू सबैले आफ्नो आफ्नो परिचय छोटो मिठो गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु यथास्थानबाट।
म यो र आज यो सबै हजुरहरूसँग यो कनेक्ट हुन पाउँदा एकदम खुसी लाग्छ। अब भन्नुपर्दाखेरि समाज बिस्तारै टुक्रिँदै गएको अवस्थामा हामी चाहिँ एउटा न्युक्लियर फ्यामिलीबाट जोइन्ट फ्यामिलीबाट एउटा ठुलो समाज बनाउन पाइरहेको छौँ। आज जुन हामीले यो अवसर पाएका छौँ, त्यसको लागि सबैलाई धन्यवाद।
म अर्जुन कर्माचार्य, म इमाडोल 1 नम्बर म बस्ने गर्छु। पुरानो घर पाटन सुन्धारा।
नमस्कार सबैलाई, म चाहिँ बिना कर्माचार्य, सुन्धारा पहिला, अहिले इमाडोल।
लक्ष्मण कर्माचार्य, म पाटन ट्याकल सुन्दाबाट।
नमस्ते, मेरो नाम चाहिँ पुष्पराज कर्माचार्य, पुरानो घर सिन्धुली, अहिले ललितपुर इमाडोल।
मेरो नाम रमेश कुमार कर्माचार्य, घर सिन्धुली, हाल इमाडोल वार्ड नम्बर 1।
मेरो कृष्ण कर्माचार्य, गोदावरी 11।
नमस्ते, म वर्षा कर्माचार्य, सुन्धारा।
के गर्दै
नमस्ते, म सन्तोष कर्माचार्य, म सुन्धारा।
श्रेष्ठ।
हजुर आमा।
नमस्कार, म चमन 12, 12। नमस्कार। बिना कर्माचार्य, सुन्धारा।
नमस्ते, म राजेश कर्माचार्य, मेरो पुरानो जनकपुर, अहिले हाल इमाडोल हो, वडा नम्बर 4। हामी आफ्नो काम विशेषले गर्दाखेरि अब बाजेहरूले, ताता बाजेहरूले हामीलाई तराईतिर लानुभयो, अनि फेरि काम विशेष आफ्नो कर्मले भनौँ, भाग्यले भनौँ, फेरि आफ्नो जन्मथलोमा आउनु पायो, हामीलाई धेरै खुसी लागेको छ। त्योभन्दा पनि यो जुन समर्थन अहिले जुन हजुरहरूले यो अलिक पहिले नै गर्नुपर्ने थियो होइन, अब के कारणले हजुरको ढिलो भयो त्यो हामी जान्दैनौँ, तर अहिले जे भए पनि ढिलो भए पनि यो जुन संस्था हजुरले स्थापना गर्नुभयो त्यसमा हामी आबद्ध हुन पाएका छौँ। यसमा हाम्रो चाहिँ सधैँ समर्थन होइन सहयोग हुनेछ, हामीलाई धेरै खुसी लागेको छ। र हामी हाम्रो परिवार जनकपुरमा जति पनि थियौँ हामी सबै यहीँ आइसकेको छौँ काठमाडौँमै होइन। हाम्रो चारजना दाजुभाइ हो, बुवा हुनुहुन्न, हामी सबै चारजना दाजुभाइ हिमालयमै छौँ अहिले। अनि हाम्रा आफ्ना अङ्कलहरू पनि सबै यतै हुनुहुन्छ अहिले, अरू कोही आउनुभयो कोही आउनुभएको छैन। यही मेरो परिचय।
नमस्ते, मेरो नाम दिपकुमार नन्दन कर्माचार्य। पहिलेको घर हाम्रो के भन्छ मङ्गलघर सगुन टोलमा, र त्यसपछि हाम्रो 4-5 पुस्ता भयो हजुरबुवाहरू हाम्रो तराईमा जनकपुर बस्नुभयो। फेरि अब हामी उहाँको नातिहरू परनातिहरू अब आफ्नो थलोमा फर्किने गरी हाम्रो 4 दाजुभाइ बुवा बित्नुभएको छ। 4 दाजुभाइ नै अहिले हामी इमाडोलमा, कोही 1 नम्बरमा बस्नुहुन्छ, कोही 4 नम्बरमा बस्नुहुन्छ। अहिले म इमाडोल 1 नम्बरमा बस्छु र हाल अहिले म जागिरको सिलसिलामा बाहिरै बाहिरै थिएँ, तर अहिले हामी महालक्ष्मी नगरपालिका वडा नम्बर इमाडोलको 1 नम्बरमा बस्छु र यही महालक्ष्मी नगरपालिका स्वास्थ्य शाखामा म कार्यरत थिएँ।
त्यति मात्र।
अहिले म यही केही दिनपछि रिटायर भएर म अहिले घरमै बसिरहेको छु।
नमस्कार, म पदमश्री कर्माचार्य। मेरो घर चाहिँ खास पूर्व अब पहिलाको सिन्धुली जिल्ला, अहिले चाहिँ आएर ललितपुर महानगरपालिका 29 नम्बर वडा हरिसिद्धि। हालसालै चाहिँ अब हामी चाहिँ यसो अब कर्मचारी समाजमा चाहिँ आज उपस्थित हुनुभएको दोस्रो भेलामा दुई पटक भयो अझैसम्म उपस्थित हुनुभएको। यस उपलक्ष्यमा यहाँ सबै कर्मचारी दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ म परिचय दिन चाहन्छु। यही हो मेरो नाम।
मेरो श्यामबहादुर कर्माचार्य, ललितपुर सुन्धारा,
हजुर नमस्कार, म सुरेन्द्र कर्माचार्य। अब मेरो जन्मको हिसाब, जन्मको कुरा गर्ने हो भने म जनकपुरबाट पनि अझ त्योभन्दा पनि गाउँतिर छ। मेरो पुर्खौली घर बसन्तपुर हो। भूकम्पले खाएर हाल म यहीँ लगनखेलमा बसेर सानो व्यवसाय गर्दैछु। अरू कुरा यस्तै हो। मैले अझ पनि यहाँ एउटा सानो खड्केको कुरा, हामी यहाँ जम्मा भयौँ नि होइन, यसको उद्देश्य अझ प्रष्ट भएन जस्तो लाग्यो कि। हामी आयौँ, बस्यौँ, कुरा गऱ्यौँ, त्यतिमा मात्रै सीमित भएको जस्तो लाग्यो। हामीले भविष्यमा के गर्ने त? अब हाम्रो यो जम्मा हाम्रो घर परिवारलाई, समाजलाई हामीले के योगदान गर्न सक्छौँ त, त्यो भन्ने विषयमा चाहिँ मलाई अलिकति प्रष्ट नभएको जस्तो लाग्यो होइन। आयौँ, सदस्य बन्यौँ, बस्यौँ, खायौँ, गयौँ, सकियो नि होइन। अब हामीले यहाँ सदस्य बनाएका छौँ, आजीवन सदस्य कतिजना भयौँ त्यो पनि थाहा छैन, साधारण सदस्य कतिजना भयो त्यो पनि थाहा छैन। अनि अर्को कुरा, हामी एक आपसमा के के व्यवसाय गर्दैछौँ र त्यो व्यवसायले हाम्रो यो समूहलाई के फाइदा लिन सकिन्छ, हामीले त्यसलाई कसरी अझ उत्पादन गर्न सकिन्छ, ठुलो बनाउन सकिन्छ। जस्तो भनौँ न, कोही यहाँ डक्टर होला होइन, हामी यहाँ त्यस्तै मान्छे यहाँ बिरामी पनि हुन सक्छौँ, कोही वकिल होला, त्यो विषयमा हामीले यहाँ त्यो समस्याको समाधान गर्ने हामीले एउटा माध्यम पनि हामी बनाउन सक्छौँ होइन। त्यो उद्देश्य हामी लिएर काम गरौँ, अघि बढौँ न होइन। अब मैले उहाँलाई नामले चिनेँ, उहाँलाई नामले चिनेँ, बाटोमा हिँड्दा को हो को हो होइन। त्यो एउटा हामीले व्यवसाय सुद्धा हामीले त्यो दर्तामा गर्न पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको छ मलाई। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सञ्जीव कर्माचार्य, ललितपुर सौगल टोल बस्छु।
नमस्ते, मेरो नाम राजेन्द्र कर्माचार्य, म ललितपुर सौगल टोलमा बस्छु। यति भन्दै।
कर्माचार्य, अहिले म यो कर्माचार्य समाज मेरो घर चाहिँ।
मेरो नाम बाबु कर्माचार्य, मेरो जन्म घर सिन्धुली हो। अहिले हाल म सिन्धुली बस्छु।
हामी समाजमा बसेर एक अर्काले के काम गर्दैछौँ अनि को को कहाँ कहाँ हुनुहुन्छ, एक अर्कालाई कसरी सहयोग हुन्छ भन्ने कुरा हामीले पनि त्यो सोचाइराखेका छौँ। तर यो हाम्रो सदस्य हामीले जुन बनाएको धेरै भएको छैन, बल्ल हामी फर्महरू कलेक्सन गर्दैछौँ। सबैजनाको फर्म आइसकेको नभएको हुनाले हामीले फर्ममा के राखेका छौँ भने पेसा पनि खोलाएका छौँ। अनि अझ हामीले के राखेका छौँ भने अब कर्मचारी भएर कोही कोही दीक्षित हुनुहोला, दीक्षित हो कि होइन भन्ने पनि हामीले खुलाएका छौँ। त्यो सबै फर्म कलेक्सन भइसकेपछि हामी एउटा कर्माचार्य समाज ललितपुरको, पहिला कर्माचार्य समाज ललितपुरको एउटा सानो पुस्तिका, सदस्य पुस्तिका भनेर निकाल्छौँ। त्यो हामी सबैलाई यहाँहरू सबैलाई वितरण गर्नेछौँ। त्यसपछि त्यसमा फोन नम्बर हुनेछ, त्यसमा पेसा हुनेछ, नाम हुनेछ, ठेगाना हुनेछ। त्यसबाट हामीले आफूलाई कुन सदस्यबाट के फाइदा लिन सकिन्छ, के सहयोग लिन सकिन्छ, के सहयोग दिन सकिन्छ भन्ने छर्लङ्गै हुन्छ र त्यसपछि सबैलाई राम्रै होला भन्ने हामीले पनि सोचिराखेका छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो सुझाव दिनुभएकोमा। अनि हामीले यो समाज स्थापना भइसकेपछि कोष व्यवस्थापनको लागि ललितपुर टङ्गल कुमारी बैङ्कमा चल्ती खाता पनि खोलिसकेका छौँ। अब कार्यक्रमलाई धेरै नलम्ब्याइकन परिचय कार्यक्रमपछि अब हामी हाम्रो कर्माचार्य समाज ललितपुरका उपाध्यक्ष श्री रूप कृष्ण कर्माचार्यज्यूबाट धन्यवाद ज्ञापन कार्यक्रम धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकजीलाई। यो हिउँदे भिन्तुना 1142को शुभकामना तथा परिचयात्मक कार्यक्रममा उपस्थित हाम्रो अब संरक्षक रामकृष्ण कर्माचार्यज्यू तथा हाम्रो जिल्लाका सभापति आदरणीय दाजु वासुदेव कर्माचार्यज्यू तथा यस हाम्रो कमिटीका पदाधिकारी लगायत सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण कर्मचारी समाजका हाम्रो परिवारहरूलाई मेरो नमस्कार। आजको यस कार्यक्रमको लागि गौरवशाली बढाइदिनु भएकोमा मेरो लगायत यस कर्मचारी समाजको तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
समाजमा परिचय दिउँ। हाम्रो परिचय किन दिनु पर्यो भन्दाखेरि अघि हाम्रो संरक्षकज्यूले भन्नुभएको थियो, कर्मचारीबाट हुँदा हुँदा श्रेष्ठ राखिदिनु भइसक्यो। अब भोलि कर्मचारी को हो भन्ने पनि भोलिको पुस्ताले थाहा नपाउने अवस्था आइसकेको छ। त्यसकारण पनि हाम्रो जुन पुरानो तन्त्र मन्त्र विद्या पूजा त्यो त अलग ठाउँमा छँदैछ। हामी तन्त्र मन्त्रको साधक हौँ, हामी एकदम ठुला पुजारीहरू हौँ, तलेजु मठ मन्दिरका पुजारी हौँ भन्ने पनि दुई तिन पुस्तापछि थाहा भएन भने कर्माचार्यको अस्तित्व समाजबाट लोप हुँदै जान सक्ने अवस्थाको सिर्जना भइरहेको छ। त्यसकारण त्यसलाई जोगाउनुको लागि पनि हामी कर्मचारी हौँ, कम्तीमा आफ्नो पुरानो काम नगरे पनि हामी पुरानो पहिला हाम्रो बाबुबाजे यस्तो हुनुहुन्थ्यो, यस्तो यस्तो काम हामी गर्छौँ। जस्तै मलाई पुरा याद छ, हरेक ठुलो ठुलो देवी देवता कहाँ खड्ग जात्रा गर्दाखेरि खड्ग जात्रामा पूजा गर्ने कर्मचारी हुनुहुन्थ्यो। अब कर्मचारी नभएर त्यहाँ हाम्रो राजउपाध्याय शर्मा उहाँहरूले चाहिँ पूजा गर्दै आउनुभएको मैले धेरै ठाउँमा देखिसकेको छु। यहाँ पाटनबाट थानकोटमा जानुहुन्थ्यो, पाटनबाट लुगु महालक्ष्मीमा जानुहुन्थ्यो पूजा गर्न, त्यो ठुलो पूजा गर्दाखेरि त्यो धमाधम लोप हुँदै आइरहेको छ। त्यसकारण मिल्यो भने अब त्यो हुन्छ हुँदैन थाहा छैन, मिल्यो भने हाम्रो पूजा विधिको लागि पनि, त्यसकारण हामी सदस्य बनाउनै छौँ पनि। भोलि कसैलाई भित्र मनदेखि चाहिँ इच्छा भयो भने हामी एउटा यस्तो जस्तो कि वज्राचार्यहरूको छ, उहाँहरूको संस्था चाहिँ पहिलादेखि नै धेरै सङ्गठित भइसक्नु भएको छ। उहाँहरूले एउटा छुट्टै कमिटी के छ भने वज्राचार्य पूजा विधि सिकाउने भन्ने कमिटी छुट्टै छ, समितिभित्र कमिटी। हामी पनि सक्यो भने त्यसरी अगाडि जानु पनि सक्छौँ, ताकि हाम्रो परम्परा संस्कृति पनि रहिरहोस्। र त्यो साथसाथै अर्को कुरा अब हाम्रो सामाजिक कार्य छँदैछ, हामी एकजुट भएपछि जुनसुकै सामाजिक कार्य पनि हामी गरेर अगाडि बढ्न सक्छौँ। अघि हाम्रो सदस्यज्यूले भन्नुभए अनुसार एक अर्काबाट हामीले सहयोग साथ सहयोग लिएर हाम्रो समाजलाई पनि उत्कृष्ट नमुनाको समाज बनाउन सक्छौँ। राम्रो काम त हामी अरूबाट पनि सिक्न सक्छौँ। मारवाडी समाज भनेर कति राम्रो काम गर्नुहुन्छ उहाँहरूले, त्यस्तै खालको केही केही सोच लिएर अगाडि बढौँ न हामी। त्यसकारण साथ सल्लाह सहयोग तपाईँहरूबाट पनि भइराख्यो भने धेरै राम्रो हुन्छ। त्यसको लागि हामीले जिमेल पनि खोलेछौँ, केही सुझाव छ भने अब सधैँ भेटघाट भइराख्दैन। जिमेल एलपी कर्माचार्य, एलपी ललितपुर भने lpkarmacharya@gmail.com, यसमा तपाईँहरूले चाहिँ आफ्नो सुझाव सल्लाह र केही गुनासा, काम गर्दै जाँदाखेरि त्रुटि भएको आफूलाई थाहा हुँदैन, म हिँड्दाखेरि म कसरी हिँडेँ भने मलाई थाहा हुँदैन, अरू जो जो हेरिराख्नु भएको छ उहाँहरूलाई थाहा हुन्छ। त्यस कारण जसले जसले चाहिँ त्रुटि थाहा पाउनुभयो उहाँहरूले गुनासो गर्ने ठाउँ पनि छ। त्यो अहिले त सूचना प्रविधिको एकदम विकास भइसकेको बेलामा हामी इमेल प्रयोग गरौँ, इन्टरनेट प्रयोग गरौँ, सबै प्रयोग गरेर हाम्रो समाजलाई सुदृढ बनाउँ भन्ने हामीले सोच राखेका छौँ। यही सोच राखेर हामी अगाडि बढौँ। र अब करिब करिब अन्तमा पनि आइसकेकोले धेरै म बोल्दिनँ। अन्तमा एकचोटि म पनि यो न्हूदँ नेपाल सम्बत 1142 को उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना दिँदै यो सभालाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु भई आजको सभा विसर्जन गरिदिनु हुन म यस सभाका सभापति एवं हाम्रा अध्यक्षज्यू श्री वासुदेव कर्माचार्यज्यूलाई अनुरोध गर्दछु र म जानुभन्दा अगाडि यहाँहरूलाई एउटा सानो निवेदन गर्छु। हाम्रो कार्यक्रम समापन भइसकेपछि सबैजना चियापान समारोहमा सरिक भइदिनु हुनेछ भनी मैले अनुरोध गरेँ र अन्तमा फेरि एकचोटि भिन्तुना भन्दै म यो कार्यक्रमबाट बिदा लिँदैछु। जय कर्माचार्य।
यो आज जुन हामीले पहिलो वर्ष भन्नु पऱ्यो यस कर्माचार्य समाजको ललितपुरको कर्मचारीहरूलाई कसरी विकास गर्ने भन्ने सम्बन्धमा हामी यस विषयमा 1.5 वर्ष अगाडि हाम्रो संरक्षक रामकृष्ण दाईको घरमा चाहिँ पटक पटक हामीले मिटिङ गर्थ्यौँ। त्यो गर्दै पछि आएर रामेछापमा यो चाहिँ दर्ता भएको छ भन्ने कुरा चाहिँ थाहा पाएँ। त्यो थाहा पाएपछि अनि उहाँहरूसँग चाहिँ हाम्रो कोअर्डिनेसन गयो। त्यो अनुसार चाहिँ हामीले काम गर्दै गएँ। गर्दै गर्दै जाँदाखेरि हामीले केही न केही त अब छोटो समयमा हामीले यति गर्नु पनि अब गरेकै भन्नुपर्छ। किनभने अब यस कर्माचार्य समाज भने पहिला त कुन कहाँ छ, कहाँ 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 छ कसैले थाहा पनि छैन। अब म ललितपुरको चापागाउँमा बस्छु, चापागाउँमा मात्रै सीमित रहेछ क्या भन्ने चाहिँ म सोच्थेँ थिएँ। तर कर्मचारीहरू त सबै जिल्लामा चाहिँ रहेको रहेछ भन्ने चाहिँ थाहा पाएँ। पछि हामीले चाहिँ जस्तै अब पोखरामा गएँ, अब लमजुङमा गएँ, त्यहाँ पनि अब हामीले त्यहाँ कर्मचारीहरू चाहिँ थुप्रै देखेँ। त्यहाँ पनि समितिहरू बन्यो। जम्मा 13 जिल्लामा हाम्रो समितिहरू केन्द्रबाट बनेको छ। भन्दाखेरि अब यो कर्मचारी त धेरै जिल्लामा छरेको भने अब ओखलढुङ्गामा पनि हामीले चाहिँ बोलाइरहेको छ। र ओखलढुङ्गामा पनि समिति गठन गर्नु पर्यो भने चाहिँ त्यहाँबाट पनि आवाज आएको छ। भन्दाखेरि कर्मचारीहरूले गर्नुपर्ने काम कर्तव्य हामीले चाहिँ गर्न सकेन भने कर्मचारी मात्रै नाम राखे पनि हुँदैन। त्यसकारण कर्मचारीको काम कर्तव्य मात्रै होइन कि अरू पनि चाहिँ हामी काम गरेर जानुपर्छ। सेवाको लागि हरेक चिज चाहिँ काम गर्नु जानुपर्छ। त्यसकारण म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, हामी कर्मचारी हो। कर्मचारी भनेको जस्तै ब्राह्मण कर्माचार्य जोशी भनेको सर्वश्रेष्ठ हो। अब यी मैले किताब पनि यसमा लेखेर ल्याएको छु, यहाँले हेर्नुहोला। कर्मचारीको काम कर्तव्य र कर्मचारीले गर्नु के के हो त भन्दाखेरि त्यस विषयमा पनि मैले केही जानकारी दिएको छु। त्यसमा केही त्रुटि भएको छ भने यहाँले मलाई चाहिँ त्यस विषयमा अलिकति प्रतिक्रिया जनाउनु हुनेछ भने त्यसमा पनि आशा लिएको छु। हुन त अब कर्मचारीहरूको जस्तै अब पोहोर पनि हामीले चाहिँ यो गत साल चाहिँ हामीले चाहिँ यो भिमतुनाकै भिन्तुना लटरको भिमतुनामा हामीले चाहिँ केन्द्र र ललितपुर जिल्लाको चाहिँ संयोग रूपमा एउटा भिडियो पत्र पनि प्रकाशित गरेको छु। काम त बिस्तारै बिस्तारै भइरहेको छ, काम एकैचोटि गर्न त सक्दैन। यसको लागि चाहिँ यहाँहरूकै सहयोग चाहिन्छ। यहाँहरूको सहयोग नभइकन काम गरेको कुनै चिज पनि हुन सक्दैन। सबै हाम्रो चाहिँ त्यो कर्मचारी काम मात्रै होइन, अरू कर्मचारी कामले मात्रै हामीले काम गर्ने गरेर चाहिँ हामीले चाहिँ आर्थिक उपलब्धि हुँदैन पनि, अरू पनि काम गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ, सबै गर्नुपर्छ। पछि आएर यस विषयमा सबै कर्मचारीको रेकर्ड पनि हाम्रो चाहिँ सङ्कलन गरेर कुन कर्मचारी कता कहाँ छन्, कुन कुन के काम गरिरहेका छन्, कुन चाहिँ खाइरहेका छन्, त्यो सबै विवरण हामी चाहिँ अघि सचिवज्यूले भनिसक्नुभयो, उप सचिवले भनिसक्नुभयो। त्यसकारण हामी कर्मचारीको काम कर्तव्यमा यसमा चाहिँ अलिकति हामी सबैले ध्यान दिन सकेको खण्डमा सबैको समिति छ भने हाम्रो किन समिति नबनाउनु त? यस विषयमा, यही विषयमा चाहिँ हाम्रो पहिला चाहिँ रामेछापबाटै सुरु भएको हो, रामेछापमा त्यो भएको हो। अब हुँदा हुँदा अहिले हाम्रो चाहिँ सर्वोच्च अदालतमा, हाम्रो सचिवले भनिसक्यो, सर्वोच्च अदालतमा हाम्रो मुद्दा भएछ। हामीले के भनेको भने ठिक छ, सबै नेपाली हो, सबै त्यही हो। हामीले के भने जुन चाहिँ शिलापत्रमा जे लेखेको छ त्यही मात्रै गरौँ न भनेर चाहिँ हामीले पोहोर चाहिँ हामीले विरोध भयो। जस्तै चाहिँ काठमाडौँको 21 नम्बर कति नम्बरमा त्यहाँ चाहिँ स्ट्याचु राख्नु खोज्यो। त्यस राख्नु चाहिँ हामीले चाहिँ ठिक छ, नेपालको सबै नेपाली हो, सबै त्यही हो भन्दाखेरि यसमा चाहिँ जसले गरेछ त्यसैले मात्रै नाम राखौँ, त्यही मात्रै चाहिँ स्ट्याचु राखौँ भन्ने चाहिँ भनेपछि उहाँहरूले चाहिँ पोहोर चाहिँ राख्न सक्नु भएन। अनि पछि हामी अदालतमा गएँ। अदालतमा गएँ, अहिले चाहिँ मुद्दा चाहिँ भइरहेछ। अदालतमा चाहिँ बाट के आदेश भएको छ भने यो चिज को हो त, यसको लागि चाहिँ विज्ञहरू चाहिँ जस्तै पुरातत्व विभागका विज्ञ अनि बाहिरहरूको विज्ञ राखेर 3 जनाको चाहिँ समिति बनाएका छन्। ती समितिबाट जे निर्णय हुन्छ त्यही फैसला होला हो कि के होला त्यो चाहिँ अब हुन त बाँकी नै छ। त्यसकारण हाम्रो पहिचान भनेको हाम्रो पहिचानै हुनुपर्छ। हामी कर्मचारी बन्नुदत्त आचार्य भन्ने चाहिँ जुन चाहिँ यो भएका छन्, त्यसको लागि नै अब हामीले चाहिँ विरोध गरेका हौँ। अब त्यसको लागि चाहिँ सही हामीले चाहिँ निर्णय हुनुपर्छ भन्ने चाहिँ स्वर्गद्वारमा हामीले चाहिँ प्रतिवेदन दिएको हो। अब त्यसमा के होला अब माथिको कुरा हो। अब किन हामी जान्छौँ त्यसमा अनुसन्धान पनि हाम्रो भइरहेका छन्, हाम्रो साथीहरूले गरिरहेका छन्, धेरै साथीहरूले चाहिँ धेरै प्रमाण पनि पाइरहेका छन्। अब त्यो प्रमाण चाहिँ हाम्रो वकिल साहबले दिइरहेका छन्। त्यसकारण यो हाम्रो पहिचान भनेको चाहिँ हामीले दिन सकेन भने हाम्रो कर्मचारी भनेको के हो त भन्दा अब कर्मचारी भन्छ, अब श्रेष्ठ पनि नाम लेखेको छ ठाउँ ठाउँमा जिल्ला जिल्लामा भन्दाखेरि अब आफ्नो जातलाई नै आफ्नो चाहिँ नराखिकन कर्म श्रेष्ठ भनेर राख्दाखेरि अलिकति त्यसमा चाहिँ त्यो होला। त्यस कारणले यहाँहरू सबैसँग मेरो ठुलो अनुरोध, यो 1142मा भिन्तुनामा यहाँहरू आई यो कार्यक्रमलाई जुनसँग सफल गर्नुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिँदै यहाँको मेरो सानो वक्तव्य यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।